साथीहरू, म के के आज पनि तपाईहरुमाझ आइसकेको छु। आज पनि मैले तपाईहरुमाझ विभिन्न विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तुमा पनि जल्दो बल्दो अहिलेको समय सापेक्ष चलिरहेका विभिन्न घटनाहरू, राजनैतिक घटनाहरू, त्यसैगरी भएका विभिन्न सामाजिक भेदभावहरूलाई समेट्ने प्रयास गरेको छु। यसमा चाहिँ प्राय मैले राजनीतिक र आफ्ना तार्किक विषयवस्तुहरू, कुनै विषयवस्तुमा तार्किक विचारहरू राख्दै पनि आएको छु। ती विचारहरू तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोस्। तपाईका प्रतिक्रियाहरूले हामीलाई चाहिँ धेरै नै हौसला पुर्याइरहेका हुन्छन्। ती प्रतिक्रियाहरूले चाहिँ हामीलाई धेरै ठुला अरू सामग्री ल्याउन पनि सहयोग गरिरहेका हुन्छन् भन्न चाहन्छु। र साथै तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र बेलको घन्टीमा अल पनि गरिदिनुहोस्, किनकि अब आउने सामग्रीहरू सबभन्दा पहिला तपाईहरुलाई पनि देखाउनेछ। त्यो गर्नुभयो भने भन्दै आजको विषयवस्तुतिर म लाग्न चाहे। आजको विषयवस्तुमा पनि धेरै छन् साथीहरूले धेरै विषयवस्तुलाई उठाउनु पर्यो भन्नुभएको छ। ती साथीहरूका विषयवस्तुलाई मैले उठाउने प्रयास गर्नेछु र केही अहिलेका राजनैतिक क्रियाकलापहरूमा भइरहेका गतिविधिलाई पनि समेट्ने प्रयास गर्दछु भन्दै अब हामी यी विषयवस्तुतिर लागौँ। अहिलेका यी जल्दाबल्दा विषयवस्तुहरूमा सबैको चासो पनि रहेको हुन्छ। अब विषयवस्तु लागौँ। अबको विषय
परिच्छेद 2 को कानुनी व्यक्ति सम्बन्धीको व्यवस्थालाई चाहिँ तपाईहरुमाझ राख्दैछु। अब हामी विषयवस्तु लागौँ। 42 मा छ कानुनी व्यक्तिले सक्षमता प्राप्त गर्ने। 1 मा छ कानुन बमोजिम संस्थापना भएको सङ्गठित संस्थाले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ र सोही हैसियतमा कानुनी सक्षमता प्राप्त गर्नेछ। 2 उपदफा 1 बमोजिम कानुनी क्षमतामा प्राप्त गर्नको लागि कुनै संस्था कानुन बमोजिम दर्ता भएको हुनुपर्नेछ। 3 उपदफा 2 बमोजिम दर्ता हुनका लागि कानुनमा छुट्टै व्यवस्था भएकोमा बाहेक दिएका कुरा खुलाई सम्बन्धित अधिकारी समक्ष निवेदन गर्नुपर्नेछ। कमा छ सङ्गठित संस्थाको नाम, अनि खमा छ सङ्गठित संस्थाको प्रधान कार्यालय र त्यसको कार्यालय रहने ठेगाना, गमा छ सङ्गठित संस्थाको उद्देश्य तथा कार्यहरू, घमा छ सङ्गठित संस्थाको पुँजीगत संरचना रहने भए त्यसको विवरण र नमा छ अन्य आवश्यक विवरण। साथीहरू, यसमा भनिएको छ कि तपाईले कुनै संस्था खोल्न चाहनुहुन्छ भने त्यसमा चाहिँ के के हुनुपर्ने दर्ता गर्दाखेरि भनेको छ। एउटा तपाईको संस्थाको नाम, त्यसपछि त्यो संस्था तपाईको कहाँ रहने हो, कहाँनिर त्यसको मुख्य कार्यालय बनाउनु हुने हो त्यसको ठेगाना, अनि त्यस संस्थाका उद्देश्य, यो संस्था नेपाली समाजमा बनाइसकेपछि त्यस संस्थाले नेपाली समाजलाई के के फाइदा गर्छ अथवा के के काम गर्छ भन्ने कुराहरू यसमा देखाउनु पर्नेछ। त्यसैगरी सङ्गठित संस्थाको पुँजीगत संरचना, यसको कुल पैसाहरू हैन, पुँजी भनेको सम्पत्तिहरू कस्तो किसिमको रहनेछ, कसरी रहनेछ र अन्य विवरणहरू पनि खुलाउनु पर्नेछ। 4 उपदफा 2 बमोजिम चाहिँ संस्था दर्ता भएपछि त्यस्तो संस्था स्थापना भएको मानिनेछ। 5 कानुनी व्यक्तिको सङ्गठित व्यक्तित्व कर्पोरेट पर्सनालिटी हुनेछ र आफ्नो काम कारबाहीको लागि छुट्टै छाप प्रयोग गर्नुपर्नेछ भनिएको छ। त्यसरी 6 मा छ यस दफा बमोजिम संस्थापित संस्था अविच्छिन्न उत्तरदायित्वकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ र कानुनको अधीनमा रही सोही हैसियतमा व्यक्ति सरह न्यायको काम गर्न सक्नेछ भनिएको छ। त्यसको पनि कमा सम्पत्ति प्राप्त गर्न, राख्न, आर्जन गर्न, भोगचलन गर्न, बेचबिखन गर्न वा अन्य कुनै किसिमको व्यवस्थापन गर्न। खमा छ करार गर्न, करार बमोजिमको अधिकार प्रयोग गर्न, दायित्व निर्वाह गर्न वा अन्य कुनै किसिमबाट कुनै किसिमको हक वा दायित्व स्वीकार गर्न। गमा छ आफ्नो काम कारबाही वा व्यवसाय सञ्चालन गर्न आवश्यक विधान वा नियमावली बनाउन, आफ्नो घमा छ आफ्नो कार्य सम्पादन गर्न आवश्यक कर्मचारी नियुक्ति गर्न, तर दफा 44 को खण्ड 6 बमोजिम आयोग संस्था वा निकायले कर्मचारी नियुक्ति गर्न सक्ने छैन।
त्यसैगरी आफ्नो विधान वा विनियमावली, सरी साथीहरू, यसमा अलिकति मेरो जिब्रो चाहिँ लटपटी छ, त्यो मिलाएर बुझ्नु होला। विनियमावलीको अधीनमा रही शाखा वा अन्य कार्यालय खोल्न, कुनै चमा छ कुनै बैंक वा वित्तीय संस्थाबाट खाता खोल्न र खाता सञ्चालन गर्न, छमा छ कानुन बमोजिम अन्य कार्यालय कार्य गर्न, सातमा छ कानुनी व्यक्तिले चाहिँ आफ्नो नामबाट नालिस वा अन्य कानुनी कारबाही गर्न वा त्यस्तो व्यक्ति उप पनि सोही नामबाट नालिस वा अन्य कानुनी कारबाही गर्न सक्नेछ। 43मा छ संस्थापना भएपछि कानुनी सक्षमता प्राप्त गर्ने। एकमा छ कानुनी व्यक्तिको संस्थापना भएपछि त्यस्तो व्यक्तिले दफा 42मा उल्लेखित कामका अतिरिक्त देवानी तथा वाणिज्य सम्बन्धी काम कारबाही गर्न कानुनी सक्षमता प्राप्त गर्नेछ। 2 उपदफा 1 बमोजिम चाहिँ प्राप्त गरेको सक्षमता कानुनी व्यक्तिको कानुन बमोजिम लिक्विडेसन वा विघटन वा अन्त्य नभएसम्म काम कायम रहनेछ। त्यसैगरी 44मा छ कानुनी सक्षमता स्वतः प्राप्त गरेको मानिने। दफा 42मा जुनसुकै कुरा लेखेको भए तापनि ध्याएका निकायले स्वतः कानुनी व्यक्तिको रूपमा सक्षमता प्राप्त गरेको मानिनेछ। कमा छ नेपाल राज्य, खमा छ नेपाल सरकार, गमा छ सङ्घीय संसद वा व्यवस्थापिका संसद, घमा छ अदालत, संवैधानिक निकाय वा त्यस्ता निकाय अन्तर्गतको कुनै कार्यालय। त्यसैगरी नमा छ नेपाल सरकारका मन्त्रालय, सचिवालय, विभाग वा अन्य कुनै सरकारी कार्यालय, चमा छ प्रदेश, छमा छ प्रदेश सरकार वा प्रदेश स्तरका सरकारी कार्यालय, जमा छ प्रदेश सभा, झमा छ गाउँपालिका, नगरपालिका वा जिल्ला सभा वा त्यस्ता निकाय अन्तर्गतका स्थानीय तहका सरकारी कार्यालय, यामा छ नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको सरकारले कानुन बमोजिम स्थापना गरेको आयोग, समिति वा त्यस्तै अन्य निकाय, टमा छ कानुन बमोजिम स्थापना भएका संस्थान, सङ्गठित संस्था वा निकाय, ठमा छ परापूर्वदेखि सञ्चालन भई सम्पत्ति भएका मठ मन्दिर, देवालय, चैत्य, गुम्बा, मस्जिद, गिर्जाघर, धर्मशाला, पार्टी शीतल सत्तल, अन्त्येष्टि स्थल जस्ता सार्वजनिक प्रयोगको लागि स्थापना भएका संस्था, डमा छ सार्वजनिक प्रयोजनका लागि स्थापना भएको सामुदायिक विद्यालय वा महाविद्यालय वा विश्वविद्यालय। 45मा छ कानुनी व्यक्ति रहने ठेगाना। कानुनी व्यक्ति रहने ठेगाना सङ्गठित संस्था स्थापना गर्दाका बखत उल्लेख भएको ठेगाना हुनेछ र त्यसरी उल्लेख नभएकोमा त्यस्तो संस्थाको प्रधान कार्यालय वा रजिस्ट्रेड कार्यालय रहेको ठेगाना र त्यस्तो कार्यालय वा ठेगाना पनि निर्धारण नभएकोमा त्यस्तो संस्थाको प्रमुख प्रशासनिक कार्यालय वा कारोबार तथा व्यवसाय रहेको ठेगाना रहने मानिनेछ। 46मा कानुनी व्यक्तिको व्यवस्थापन तथा सञ्चालन। एकमा छ कानुनमा अन्यथा उल्लेख भएकोमा बाहेक कानुनी व्यक्तिको व्यवस्था तथा सञ्चालन त्यस्तो व्यक्तिको विधानमा व्यवस्था भए बमोजिम र त्यस्तो व्यवस्था नभएकोमा एक वा एकभन्दा बढी सङ्ख्यामा सञ्चालकबाट हुनेछ। 2 उपदफा 1 बमोजिम सञ्चालकबाट भएको व्यवस्थापन तथा सञ्चालनको लागि कानुनी व्यक्तिको जिम्मेवारी हुनेछ। त्यसै गरी छ 47मा कानुनी व्यक्तिको कार्य सम्पादन। एकमा छ कानुनी व्यक्तिको तर्फबाट कार्य सम्पादन गर्नुपर्दा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक त्यस्तो व्यक्तिको सञ्चालकहरूको निर्णयबाट हुनेछ। 2 उपदफा 1 बमोजिम चाहिँ कार्य सम्पादन गर्दा सञ्चालकले कुनै काम कुनै सञ्चालक वा अरू कसैले सम्पादन गर्न सक्ने गरी अधिकार दिन सक्नेछ। 48मा कानुनी व्यक्ति गाभिएमा हक वा दायित्व सर्ने। 1 कुनै कानुनी व्यक्ति कुनै कारणले अर्को कानुनी व्यक्तिसँग गाभिएमा त्यस्तो व्यक्तिको हक वा दायित्व त्यसरी गाभिँदाका बखत निर्धारण भए बमोजिम हुनेछ। 2 उपदफा 1 बमोजिम चाहिँ निर्धारण नभएकोमा अर्को व्यक्तिसँग गाभिने कानुनी व्यक्तिको हक वा दायित्व गाभिएको कानुनी व्यक्तिमा सर्नेछ। 49मा छ कानुनी व्यक्ति प्रतिनिधि हुन सक्ने। कानुनी व्यक्तिले कानुनको अधीनमा रही अर्को कुनै व्यक्तिको प्रतिनिधि एजेन्ट भई काम गर्न सक्नेछ। 50मा छ स्वार्थ बाजिने भएमा निर्णयमा भाग लिन नहुने। 1. कुनै संस्था वा निकायको सदस्य वा सञ्चालकले आफ्नो निजी स्वार्थ निहित भएको विषय सम्बन्धी निर्णय प्रतिक्रियामा भाग लिन हुँदैन। 2. उपदफा 1 बमोजिम स्वार्थ निहित भई निर्णयमा असर परेको रहेछ भने त्यस्तो निर्णय बदर हुनेछ। 51मा छ कानुनी व्यक्ति जिम्मेवारी रहने। कसैले कानुनी व्यक्तिको तर्फबाट कुनै काम कारबाही गर्दा कसैले कुनै किसिमको हानि नोक्सानी पर्न गएमा त्यस्तो जिम्मेवारी त्यस्तो कानुनी व्यक्तिको हुनेछ र त्यस्तो क्षतिपूर्ति सम्बन्धी कानुनी व्यक्तिले बेहोर्नु पर्नेछ। तर कानुनी व्यक्तिले उद्देश्य वा कार्यक्षेत्र बाहिर रही गरेको वा बदनियतपूर्वक गरेको काम कारबाहीबाट कसैलाई हानि नोक्सानी हुन गएमा त्यस्तो काम गर्ने सञ्चालक वा व्यक्ति नै व्यक्तिगत रूपमा जिम्मेवार रहनेछ। 52 छ सम्पत्ति तथा वा दायित्व फछ्यौट गर्नुपर्ने। कुनै कानुनी व्यक्ति कुनै कारणले विघटन भएमा त्यस्तो व्यक्तिको सम्पत्ति वा दायित्व कानुनी बमोजिम फछ्यौट गर्नु पर्नेछ। 43मा हदम्याद यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले दफा 50 को अवस्थामा त्यस्तो काम कारबाही भए गरेको थाहा पाएको मितिले 3 महिनाभित्र र अन्य अवस्थामा सो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ। यसमा प्रष्ट लेखिएको छ। साथीहरू, तपाईलाई आज मैले यिनी कुराहरू चाहिँ कानुनका यी विषयमा चाहिँ विभिन्न कुराहरू राखिसके। परिच्छेद 2 को परिच्छेद 2 मा चाहिँ कानुनी व्यक्ति सम्बन्धीका व्यवस्थाहरू छन्। हामीले सङ्घ संस्था खोल्ने र कसरी कानुन अनुसार अगाडि बढ्नेदेखि लगाएर यी सम्पूर्ण कुराहरू यस परिच्छेदमा व्याख्या गरिएको छ। साथीहरू, तपाईलाई यो सामग्री कस्तो लाग्यो हामीलाई चाहिँ भन्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया साथीहरू सब्सक्राइब गरिदिनुहोस् है। यस्तै ज्ञानमूलक, खोजमूलक र विभिन्न रचनात्मक क्रियाकलापका सामग्रीहरू म तपाईहरूमाझ लिएर आइरहेको छु। मेरो मान्यता हो, हामी सबैले हरेक कुरामा चाहिँ दखल राख्नुपर्छ, हरेक कुरामा चाहिँ हामी क्षमतावान बन्नुपर्छ। हामीलाई कसैले पनि कुनै पनि कुरामा चाहिँ कमजोर छस् भनेर चाहिँ भन्न नपाओस् भन्ने नै हो। साथीहरू, तपाईँलाई यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई म
सामग्री तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईहरु दिन नभुल्नुहोस् भन्दै यो सामग्री चाहिँ म आजलाई यस सामग्रीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई कस्तो लाग्यो यो सामग्री, त्यस्तै प्रतिक्रिया तपाईहरु दिन नभुल्नुहोला। र साथै तपाईहरुका यी यस्तै किसिमका मोटिभेसनल प्रतिक्रियाहरूले थप सामग्रीहरू बनाउनमा चाहिँ धेरै मद्दत गर्दछ र तपाईको लाइकले चाहिँ अलिकति हाम्रो हौसला पनि बढ्दछ। त्यसै कारण पनि लाइक, कमेन्ट र सकेसम्म साथीहरूलाई पनि बाँड्न चाहनुहुन्छ भने सेयर र यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् भन्दै आजलाई म यस सामग्री यहीँ टुङ्ग्याउँछु।